सबैजनालाई म पुष्कल योङदाङ राईको तर्फबाट सेवा भन्न चाहन्छु। हामी चाहिँ मोरङको गिदोनिया भन्ने ठाउँमा आएको छौँ। यहाँ धेरै समयपछि हाम्रो दाजुभाइको भेट भएको छ
या।
होइन, टक्कसँग।
आज सङ्गतिमा आएको गिदोनिया।
आज चाहिँ यहाँ चर्च थियो, हाम्रो सानो मिटिङ, त्यही भएर हामी आएको थियौँ।
यताबाट फेरि सेतो गोरु आउँदैछ लमक लमक तन्केर।
टक्कसँग अघि बाटो नचिनेर झन्डै हराइयो होइन। टक्कसँग यस्तो रमाइलो छ नि।
बाँसघारी छ, चरा छैन होइन।
हामी चाहिँ चर्चमा आइपुगेका छौँ।
पस्दैछौँ, चर्चमा पस्दैछौँ।
यो चाहिँ सन्तोष दाईको घर होइनको, सन्तोष दाई तपाईँको घर होइनको। आजको गेस्ट सन्तोष अधिकारी हुनुहुन्छ। यहाँ चर्च है, यो चाहिँ गिदोनिया चर्च है। फिक्स आदेश दाई निस्किने भयो यहाँ।
एउटा पानी ल्याइदिन, सहयोग गरिदिनु।
पानी टक्कसँग हामी चाहिँ निस्किसक्यौँ है दाजुभाइ। यहाँ गिदोनिया भन्ने ठाउँबाट निस्किसक्यौँ। अघि यही बाटो झन्डै हामी हराएको हो, यहाँ देख्न सक्नुहुन्छ। अघि हामी हराएको झन्डै यता पसिरहेको होइन। टिकट गाइसहरू हामी चाहिँ विराट चोक पुगेको छौँ। यहाँ नजिकै छ यहाँ चोक होइन। हामी चाहिँ पुगिसक्यौँ है विराट चोक। विराट चोकमा घर कसको छ ट्याङ्क कमेन्ट गरौँ होइन। टक्कसँग मोरङमा हुनेहरूले पनि कमेन्ट गर है। ल विराट चोक, विराट चोक, विराट चोक। बेलबारी आइसक्यो हामी टक्कसँग। त्यो बेलबारी चोक हो। बेलबारीको सेरोफेरो यस्तो छ टक्कसँग। बजार छ, बजार चाहिँ रङवे। बेलबारी पनि कटियो अब एकैछिनमा। खाँदै खाँदै हेतनामा आइपुग्यो। है, धुलो खाएर कस्तो मजा लागिरहेछ भनिदिन्छ। धुलो खाँदै अगाडि।
दाइको ससुराली लाग्यो है।
यो ससुराली
दाइ ह्याप्पी हुनुहुन्छ ससुराली घर पुग्नु भएको,
ससुराली सहर।
त्यही भएको कारणले गर्दा दाइको ससुराली लाग्यो। हेर्नुहोस्, मलाई आज एकदमै गाह्रो गाह्रो लागिरहेछ दाइको ससुराली जाँदै गर्दा। कति टाढा दाइ? कति टाढा?
यहाँबाट 5 किलोमिटर।
5 किलोमिटर भनेपछि टाढै रहेछ। भिडियो चाहिँ आधी बिचमै